साहेबज्यू, यस गण्डकी प्रदेशका जनरल मेम्बर सुबेदार मेजर श्री क्याप्टेन जङ्गबहादुर गुरुङज्यू र गण्डकी प्रदेश पीपीओ पोखराका एडएम सुपरभाइजर सुबेदार मेजर हरि क्याप्टेन रुकुम राणा सेनादल साहबज्यू, हाम्रो साहब हाम्रो धेरै एकदम दिनरात खटेर काम गर्ने हाम्रो हेड साहबज्यू र के अरे हाम्रो फर्स्ट एडदेखि सेभेन एड तकका भूपू सैनिक साहब आदेशज्यूहरू र नेपाल भारत मैत्री समाजका महिला समिति अध्यक्ष दिलमाया गुरुङ एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण एरियाका पदाधिकारीज्यूहरू सम्पूर्णलाई म हार्दिक नमस्कार, जय गोर्खा व्यक्त गर्न चाहन्छु। आज यस विदाई समारोहको केन्द्रबिन्दु तथा प्रमुख अतिथिज्यूले गण्डकी प्रदेश भारतीय राजदूतावास पेन्सन वितरण कार्यालय पीपीओ पोखरामा श्रीमान कर्नल प्रतीक शर्मा साहेबज्यू 2073 साल आषाढ महिनामा आउनुभएको थियो। उहाँले गण्डकी प्रदेशलाई आफ्नो कार्यथलो बनाएर विभिन्न क्षेत्रमा कार्यक्रमहरूलाई अगाडि बढाउँदै लानुभयो। हर समय आफ्नो कार्यक्षेत्रमा खटिएर 3 वर्ष लामो अवधि अतुलनीय योगदान पुर्याउनु भएकोमा शिरोपर धन्यवाद व्यक्त गर्दछु। उहाँको कार्यकालमा भूपू सैनिक तथा तिनका आश्रित परिवारमा रहेका परिवार पेन्सन सम्बन्धी विभिन्न समस्याहरूको समाधानमा महत्त्वपूर्ण कार्य तथा सहयोग पुर्याएको थियो। नेपालमा बसोबास गरेका भूपू सैनिकहरूको जीवित स्तर सुधारको लागि खानेपानी योजना, सोलर बत्ती, एम्बुलेन्स, विद्यालय, यातायात, सडक आदि पूर्वाधार विकास, आर्थिक सक्षमता तथा जीवित उपयोगी सिप विकासका लागि सिलाइ मेसिन, अपाङ्ग अशक्तहरूको लागि चारपङ्गे स्कुटर सहयोग गरी अतुलनीय सहयोग प्रदान गर्नुभएको थियो। उहाँ आफ्नो कार्यकाल सम्पन्न गरी यही मिति 2076 असार महिनामा पदोन्नति सहित फडेल दिएर आफ्नै पल्टनको सिओ कार्यभार सम्हाल्न जाँदै हुनुहुन्छ। उहाँको पदोन्नति तथा उत्तरोत्तर प्रगतिको र कुशल कमानको लागि उहाँको हरेक कार्य सफल होस् भनी प्रार्थना गर्दछौँ। उहाँको कार्यकालमा दिन दोगुनी रात चौगुनीको साथ प्रगति होस् भन्ने हामी गण्डकी प्रदेश भूपू सैनिक परिवार कामना गर्दछौँ कि कर्नल प्रतीक शर्मा साहेबज्यूको पदोन्नति हुँदै जाओस्, भविष्यमा Chief of the Army Commander General हुनुभयो भन्ने खबर सुन्न पाऊँ भन्दै हामी बुद्ध भगवान र श्री पशुपति नाथ भगवानसँग प्रार्थना गर्दछौँ। नेपाल भारत सहयोग पारिवारिक रूपमा सुमधुर रही आएको साथै नेपालको विकासको सन्दर्भमा भारतीय सहयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा सर्वविदितै छ। साथमा भूपू सैनिक तथा नेपाली जनताप्रति भारत सरकारको माया ममता सहयोग सहानुभूति उच्च रूपमा सम्मानित छ। यसको लागि हामी साथ सधैँ भारत सरकारप्रति कृतज्ञ छौँ र हाम्रो मैत्री समाज सदा यथावतै कायम रहिरहोस् भनी भगवानसँग प्रार्थना गर्दछु। आफ्नो अमूल्य समयलाई व्यवस्था गरी कार्यक्रमलाई उपस्थित भई कार्यक्रमलाई सफल पारिदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा उपस्थित गोको साहेबज्यूहरू, एनसिओ महिला सज्जनवृन्द ज्यूहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। अन्तमा मेरो तर्फबाट कुनै पनि कमी कमजोरी भएको भए पनि क्षमा याचना सहित मेरो मन्तव्य अन्त गर्दै आजको समारोह समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय एट गोर्खा राइफल, जय गोर्खा। धन्यवाद। र क्याप क्यापको लागि क्याप लिएर गइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
एकैछिन अब पल्टनको रुट त गर्नु पर्ने, त्यही भएर सबैले सिओ साहबको नाममा जय पुकार।
मैले अब अरू ढेर सीओ साहब हो कि होइन भन्छु, तपाईँहरूले हो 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 भनेर तिन फेर नारा लाउनुपर्छ। त्यही कुरामा म अलिकति तपाईँहरूको लागि सरी माग्छु। सीओ साहब हो कि होइन? हो कि होइन? हो कि होइन? धन्यवाद।
हाम्रो भूपू हो कि होइन? हो कि होइन? हो कि होइन?